सबैको त्यो देख्दाखेरि अरू आउँदाखेरि देख्न पाए कस्तो।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 22 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान खोज्न उहाँ आमा नुवाकोटदेखि अहिले चितवन भरतपुर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तानप्रतिको प्रेम कति हुन्छ सायद मैले भनिराख्नै पर्दैन। जसले आफ्नो सन्तान अकालमा गुमाउनु भएको छ, जसले आफ्नो सन्तान हराएर भेट्न पाउनु भएको छैन, उहाँहरूलाई गएर सोध्नु सन्तानको माया कति हुन्छ भनेर। त्यही छोरा भेटिने आशामा आमा अहिले मसँग मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
मेरो गीता नेपाल।
गीता नेपाल।
हजुर, नकोट।
हजुरको बसाइ नुवाकोट। नुवाकोट कहाँ?
त्यो के भन्न आउनु, सूर्यगढी।
सूर्यगढी 3, सूर्यगढी नगरपालिका 3 है, गाउँपालिका, सूर्यगढी गाउँपालिका 3 तपाईँहरूको बसाइ।
हजुर हजुर,
हजुरको छोराको नाम?
युद्धनाथ नेपाल।
युद्धनाथ नेपाल।
हजुर, हराएको
22 वर्ष भयो हराएको। कहाँदेखि जानुभयो याद छ?
यो ठाउँबाट भनेर हराएको, यो ठाउँ भनेर मलाई चाहिँ अब म काठमाडौँबाट हराएको, काठमाडौँबाट हराएको।
ए काठमाडौँबाट। के गर्नुहुन्थ्यो त्यतिखेर उहाँले? केही काम यता जागिर सागिर केही थियो कि?
जागिर अलिअलि जागिर थियो, जागिरमा थियो। अब अस्पताल जान्छु भनेर निस्किनु भएको थियो अरे।
ए हजुरको श्रीमानको नाम?
हजुर, दाइको नाउँ के हो?
हजुरको बुवाको नाम? बुढाको क्या, आफ्नो बुढाको, उहाँको बुवाको नाम?
ठुलोराज नेपाल।
राज नेपाल। छोरालाई केही भन्न चाहनुहुन्छ?
भन्न पीडा कति के छ भन्न चाहनु छैन त, जहाँ भए पनि मेरो बाबु भेट होइदियोस्,
केही थाहा छैन, कहाँ गयो, के गर्दैछ, केही हत्तो पत्तो छैन।
केही पनि
आमाको मन हो, मान्दैन।
मान्दैन। सबैको त्यो देख्दाखेरि अरू आउँदाखेरि देख्न पाए कस्तो, त्यही झल्को मात्र देख्न पाए पनि उसलाई काहीँ केही ठाउँमा गएर बसेर काम गरिरहेको रहेछ, साथ सुहाउँदो रहेछ भनेर आइपुगेर एकपालि देख्न मात्रै पाए नि हुन्थ्यो भन्ने
त्यही आशा बोकेर आउनु भएको।
त्यो आशा।
अहिले बसाइ पनि उहीँ हो, नुवाकोटै? नुवाकोटदेखि आउनु भएको छोरा खोज्न।
नकोटदेखि छोरो खोज्न आएको।
यतिका वर्ष हराएको छोराको अझै याद छ नि होइन? त्यही हो आमा भन्ने चिज, यही नै हो, आमा संसार हो। त्यसकारण म आग्रह गर्छु, यतिका वर्ष अगाडिदेखि सम्पर्कविहीन हजुर जहाँ हुनुहुन्छ घर सम्झेर, आफूलाई जन्म दिने आफ्ना बाआमा, आफ्ना आफन्त सम्झेर आइदिन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 हो। फोन गरिदिनुहोस्, सम्पर्क गरेर आइदिनुहोस्, ताकि हजुरको पर्खाइमा परिवार हुनुहुन्छ, आफ्ना आफन्त हुनुहुन्छ। आमालाई पनि हजुरलाई भेट्ने चाहना छ, अरू आउँदा आफ्नो सन्तान पनि आइदियोस् भन्ने चाहना छ। यो म्यासेज सबैतिर पुर्याउन खोजीमा साथ दिन आग्रह गर्छु। उहाँ को हुनुहुन्छ हजुरको?
मेरो देवर हुनुहुन्छ।
देवर हुनुहुन्छ, उहाँको पनि भतिजो।
हजुर, भतिजो।
ल यहाँ आउनुहोस्, हजुर पनि आउनुहोस् त। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म अर्जुन नेपाल।
अर्जुन नेपाल।
हजुर, मेरो भतिजो।
हजुरको भतिज, केही भन्न चाहनुहुन्छ भतिजलाई?
यो भतिज चाहिँ मैले पहिलेदेखि नै पढाउनेदेखि जागिर खुवाउनेदेखि वर्तमानसम्म मैले गरेँ भने मेरो छोराहरू पनि बढी माया छ। उहाँ जसरी हुन्छ एकपल्ट सम्पर्कमा आइदिनुहुन्छ नि आग्रह गर्दछु।
कसरी हराउनु भयो, केही भएर त्यस्तो?
त्यति बेला काठमाडौँ एकानिधि क्यासियनमा जागिर खानुमा थियो सानो लेबर पोस्टमा। उहाँको अलिअलि मानसिक सानो समस्या थियो 2-3% र औषधि किन्न भनेर काठमाडौँमा गङ्गापुर चोकमा जुन दिन पौष 13 गते 58 साल पौष 13 गते उहाँ निस्किनु भएको थियो, त्यही दिन माओवादी र सरकार पक्षको द्वन्द्वको दिन थियो। ऊ अलिकता डराउनु गयो हो कि र हामीलाई चाहिँ त्यतिबाट चाहिँ मिच्यो भन्ने लागेको थियो भने अब अहिले भएपछि दुनियाँ चाहिँ हेराउँदा किन ऊ जीवित छ, यो इन्डियामै छ, ऊ परिवारसँग छ भनेर कसै चाहिँ हेराउँदाखेरि भनिदिएको हुनाले र आजभन्दा अघि चाहिँ मैले भतिजो छैन संसारबाट गइसक्यो भन्ने मलाई लागेको थियो। अहिले चाहिँ विश्वस्त भएर जसले हेराउँदा किन तपाईँको मान्छे छ, तपाईँ खोजी गर्नुहोस्, मान्छे इन्डियामा छ, दक्षिण दिशामा छ भने हुनाले मैले र अनि यहाँले चाहिँ गरेको परोपकार नुवाकोटमै 5-7 जना मान्छे हराएको बेपत्ता भएको मान्छे आएको देखेर र पूर्ण विश्वास भएर यहाँबाट केही खोजी हुन्छ कि भन्ने आशामा म भाउजूलाई लिएर साथ दिनुको लागि म यसरी आउनु।
हस्, एकदमै म प्रयास गर्छु है त।
हस्
नआत्तिनु। हजुर को हुनुहुन्छ?
म दिदी।
बोलिदिनुहुन्छ? ल आउनु, थोरै भनिदिनुहोस्।
उसलाई आउनु।
ल एकदमै यो परिवार चिन्तामा हुनुहुन्छ, त्यसकारण जहाँ हुनुहुन्छ हजुर सम्पर्कमा आइदिनुहोस्, हाम्रो नम्बरहरूमा फोन गरिदिनुहोस्। जहाँ जस्तो सुकै अवस्थामा भए पनि हामीले ल्याउने बाचा गर्छौँ। यो हाम्रो खबर सबैतिर पुगोस्, म प्रयास गर्छु आमा है। सर नआत्तिनुहोस्, म के गर्नुपर्ने गर्छु है त। हस्।